विश्व बैंकले नेपालको आर्थिक वृद्धि कम हुने प्रक्षेपण गरेको छ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलन र त्यस पश्चात छाएको राजनीतिक अस्थिरताको प्रभावले नेपालको वृद्धि आर्थिक वर्ष 2025मा 4.6 प्रतिशतबाट घटेर आर्थिक वर्ष 2026मा 2.1 प्रतिशतमा झर्ने प्रक्षेपण विश्व बैंकको पछिल्लो आर्थिक प्रतिवेदनको छ। आर्थिक वर्ष 2027मा भने पुनर्निर्माणका प्रयासमा हुने प्रगतिले आर्थिक वृद्धि दर 4.7% पुग्ने अनुमान पनि विश्व बैंकको छ। नेपाल आर्थिक पत्रकार समाज सेजन र काठमाडौँ युनिभर्सिटीसँगको साझेदारीमा विश्व बैंकले आज सार्वजनिक गरेको नेपाल डेभलपमेन्ट अपडेट प्रतिवेदन अनुसार सबैभन्दा बढी सेवा क्षेत्र प्रभावित हुने अपेक्षा छ। यद्यपि यो प्रक्षेपण अझै पनि अनिश्चित रहेको छ। राजनीतिक परिवर्तनको सफलता र दिगो सुदृढ आर्थिक व्यवस्थापनको प्रत्याभूतिले लगानीकर्तालाई प्रोत्साहित आर्थिक सुधारलाई गति दिन सक्ने विश्व बैंकले जनाएको छ। तर निरन्तरको अनिश्चितताले लगानीकर्तालाई निरुत्साहित गर्न सक्ने अनुमान विश्व बैंकले गरेको छ। अर्थमन्त्री रामेश्वर खनालले पुनरुत्थानलाई गति दिन सरकारले योजना सार्वजनिक गरेको बताएका छन्। व्यावसायिक विश्वास पुनर्स्थापना गर्न र पुनरुत्थानलाई गति दिन नेपाल सरकारले एकीकृत व्यावसायिक पुनरुत्थान योजना सार्वजनिक गरेको छ, जस अन्तर्गत अनुदान, कर छुट तथा सञ्चालन सहयोग लगायतका सुविधाहरूको व्यवस्थापन गरेको छ। अर्थमन्त्री खनालले भने पूर्वाधार पुनर्निर्माण र चुनावी तयारीका लागि सार्वजनिक स्रोतहरूलाई प्राथमिकता दिइएको छ। क्षतिग्रस्त सार्वजनिक तथा निजी सम्पत्ति पुनर्निर्माणका लागि पुनर्निर्माण कोष खडा गरिएको र यी कदमहरूले बलियो अर्थतन्त्रको जग राख्दै निजी क्षेत्रको गतिविधिलाई पुनर्स्थापना गर्ने नेपाल सरकारको लक्ष्य रहेको छ। पुनरुत्थानका लागि आवश्यक तत्काल गतिविधि बाहेक प्रतिवेदनले दिगो आर्थिक वृद्धिका लागि सार्वजनिक लगानी व्यवस्थापनलाई बलियो बनाउनु पर्ने कुरामा जोड दिएको छ। आर्थिक वर्ष 2024मा संघीय, प्रादेशिक र स्थानीय सरकारको कुल पुँजीगत खर्च कुल गृहस्थ उत्पादनको 7.9% थियो। यो नेपालको पूर्वाधार आवश्यकताहरू पूरा गर्न आवश्यक लगानी भन्दा निकै कम हो। नेपालको पूर्वाधार आवश्यकताहरू पूरा गर्नका लागि कुल गृहस्थ उत्पादनको 10 देखि 15% लगानी आवश्यक पर्छ। नेपालको आर्थिक वृद्धि दर सुधार, रोजगारी सृजना र सम्पूर्ण नेपालीहरूको समृद्धिका लागि सार्वजनिक लगानी बढाउनु निकै महत्त्वपूर्ण छ। मालदिप्स, नेपाल र श्रीलङ्काका लागि विश्व बैंकका डिभिजन डाइरेक्टर डेभिड सिस्लेनले भने यसका लागि केही मुख्य कामहरू कार्यान्वयन गर्नु आवश्यक छ। यसमा परियोजनाहरू निर्माण र बजेटिङको सुदृढीकरण गर्ने, जग्गा अधिग्रहण र रुख कटान प्रक्रियालाई सुव्यवस्थित गर्ने, रकम व्यवस्थापनलाई थप प्रभावकारी बनाउने, सार्वजनिक खरिद ऐन तथा नियमावलीहरूमा संशोधन गर्ने लगायतका विषयहरूलाई प्राथमिकता दिनुपर्ने देखिन्छ। यसले परियोजनाहरूलाई तीव्र रूपमा सम्पन्न गर्न मद्दत गर्नेछ। नेपाल डेभलपमेन्ट अपडेट वर्षको दुई पटक सार्वजनिक हुने गर्छ।